डाउट लागिरहेको छ, पार्नुहुन्छ भने त्यही कारण यतै रोक्दै।
किन?
पछि गएर आफ्नो लागि सबसे खतरा को हुनसक्छ त्यसलाई रोक्ने चान्स हो नि त। So I want to utilize this chance.
Everything healthy game खेलौँ, हेल्दी कम्पिटिसन गरौँ, तर पोलिटिक्स ठिक लाग्दैन।
उसँग टास्क गर्दा चाहिँ तिमीलाई उसले अलि अगाडि बढ्न दिँदैन जस्तो लाग्छ हो?
नेक्स्ट।
मैले चुज गर्ने भने चाहिँ यो मान्छे हो है। अगाडि जानलाई अब साथ चाहियो, एक्लै जान्छु भनेर हुँदैन होइन।
मैले उस गर्दाखेरि चाहिँ हामी अरूहरूको चाहिँ एटलिस्ट एउटा अन्डरस्ट्यान्डिङ चाहिँ बस्छ होइन। हामीसँग अब टिमबाटै अलिकति टाढा छ क्या।
त्यस्तो केही पनि छैन, अलिकति अब भाइब्स मिलेन कि क्या हो।
म धेरै त केही भन्दिनँ होइन, अब आज चाहिँ मैले टास्क गर्न पाएको छैन होइन।
किन भन्नुपर्दाखेरि चाहिँ म नामै लिएर पनि भन्न सक्छु होइन, उहाँ चाहिँ जित दाइ नै हो। प्रियङ्कालाई भोट गरौँ है हुन्छ नि, उसले गेम खेलेर चाहिँ यहाँ ऊ भन्नुभएको रहेछ। जे गर्छु म एक्लै नै गर्न सक्छु कि अरू मलाई चाहिँदै चाहिँदैन क्या।
टिमवर्क गर्न सक्नुहुन्छ नि मजाले,
त्यसमा डाउटै छैन।
Let's go Riders.
त्यो ठाउँ चाहिँ चाहिने रहेछ है।
चाहिने रहेछ।
यो त दुईचोटि पाएको छ। अब यसले त दुईचोटि पाएको छ, हामी त्यो
अब आज भएर यसरी पनि हो सम्झ ल।
अब पर्फर्म सबैले राम्रो गर्छ होइन।
जित्दै जस्तो मरेर म जितेर सोचो गरेर सोचो नि त्यस्तो मान्छे नै होइन।
आज चाहिँ मलाई लाग्छ कि हाम्रो जित दाइले चाहिँ एउटा पर्फर्म गर्ने चान्स चाहिँ पाउनु हुँदैन, उहाँ चाहिँ भोट आउट हुनुहुन्छ।
इनकेस उर्मिलाले हिजो टास्क गरेर हारेको भए म उर्मिलालाई चान्स दिन्थेँ कि।
लास्ट चान्स पनि दिनुभएको थियो नि त, ऊ रेडी भइसक्यो, अब म उसलाई जान दिन्छु त्यो होइन क्या।
फेयर गेम भएको भए चाहिँ जो पनि जितोस् मतलब छैन, हामी रमाइलो गर्थ्यौँ, सबै राम्रो गर्थ्यौँ। जुन तरिकाले पोलिटिक्स चलिरहेको छ त्यो तरिकाले चाहिँ जित्दै आउट हुनुहुन्छ। तर यसपालि उनीहरूले प्रियङ्काले सिलेक्ट गर्छ नसोचे पनि हुन्छ 100%।
मैले तिमीलाई एकचोटि पनि मैले प्रियङ्कालाई नराख भनेन, तिमीले हिजो कुरा निकालेर चाहिँ आफैले भने। हाउ कुरा नगरे, तिमीहरू कोठामा आएर तिमीले भने हो।
जुन जुन राम्रो लाग्छ आफूले जुन जुन बेस्ट लाग्छ त्यो हालिदिउँ भने के बुझ्यो?
प्रियङ्का कि निरज?
जेनिस र प्रदीपले मलाई सेलेक्ट गर्ने भनेर उनीहरूले सोचे त सही छ, तर त्यहाँ अल्टर भनेको जयन्ती छ होइन। मेरो 1100 पोइन्ट्स अलरेडी छ नि त, जयन्ती 1200मा बसेको छ। अनि आजको टास्कमा मलाई खेलाइदियो भने म विनर भयो भने मेरो 100 पोइन्ट्स आउँछ, 1200मा हुन्छ। अनि 1200 भएपछि जयन्ती र म सेम सेममा हुन्छ नि त। केटीहरूमा चाहिँ उसलाई फर्स्टमा बस्न मन छ, सो जयन्तीले चाहिँ मलाई खेलाउँदै नखेलाउने भनेछ।
जितबाट अगाडि आयो भने जितबाट राख्दै नराख्ने, सिजन आयो भने सिजनलाई राख्दै नराख्ने, अगाडि राख्ने मैले भने हो। मलाई सौरभले जित्न सकोस् भन्ने छ क्या। अब सौरभले जित्न कसले सक्छ त? सिजनले सक्दै सक्दैन। अब निशान्तले कसरी गेम खेल्छ थाहा छैन। अब शशाङ्क पनि अब ट्यालेन्टै छैन। मेरो विचारमा चाहिँ निरजलाई हालिदियो भने ठिकै छ, 75 मात्र पायो भने पनि त माथि त हामी तिनजना हुन्छ नि त, कोही हुँदैन नि त त्योभन्दा तल त।
Janice thinks I'm the competitor and even Pradeep तिनीहरूको चाहिँ 1200 पोइन्ट्समा छ तिनीहरू। अनि मैले पनि आज चान्स पाएर मैले पनि जितेँ भने चाहिँ I'll get like on the same page with them, so I don't think they will let that happen.
Hurry up, riders, come on. Chito, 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 chito. Janice?
Yes, sir.
ठ्याक्कै माथि हुनुहुन्छ नि त।
एकदम खुसी लागिरहेछ आज मात्र होइन, सधैँ यसरी नै माथि बस्न पाउँदा चाहिँ अलिक रमाइलो नै हुनेछ।
सधैँ जहिले पनि माथि बस्न पाए राजा जस्तो फिलिङ होइन त?
यिनीहरूले पक्का पनि प्लिडमा केस भयङ्कर चाट्यो होला त्यो तिनजनालाई,
एकदमै चाट्यो, एकदमै एकदमै। तिनजनालाई हिजो टास्क सकिनेदेखि अहिलेसम्म खुसुर पुसुर खुसुर पुसुर खुसुर पुसुर चलिरहेछ होइन त? Priyanka and Jitu.
sir
Yes sir.
उभिदिनुहोस्।
प्रियङ्का, तिमीलाई थाहा छ है, सुरुदेखि एउटा कुरा जुन मैले बारम्बार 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 रिपिट गर्दै आइरहेको छु, आफूले पर्फर्म गरेन भने कहीँ पनि पुग्दैन पल्सर एडभेन्चरमा। स्पेसली यो सिजन 4मा त पर्फर्मेन्स बिना you are nothing. तपाईँले सोच्नुभयो होला मैले साथी बनाएको छु, तर ठ्याक्कै उल्टो यस्तो ठाउँमा हुनुहुन्छ नि तपाईँ होइन कि one snap of a finger and you'll get eliminated.
उल्टो भएको छ।
Jitu, तिम्रो केसमा त झनै sadness over sadness over bloody sadness.
जितुलाई त कसले मन पराउँदैन थियो।
कसैले पनि 6 जनाले तपाईँलाई नोमिनेट गर्नुभएको छ। जितु, अब अर्को टास्कमा पोइन्ट कमाउने मौका तपाईँले फेरि पल्सर एडभेन्चर सिजन 4मा पाउनु हुँदैन।
राजनीतिक दौरा खेल्छ क्या प्रियङ्काले। प्रदीप जेनिसको नजिक छ क्या प्रियङ्का। पछि अर्को टास्कमा उनीहरूले स्योर मौका दिन्छन् भनेर मैले भोट दिएको थिएँ। अब प्लान त त्यस्तै भएको थियो प्रियङ्कालाई दिने भनेर। पछि केटाहरूले मलाई नै धोका दिए कि जता पनि मलाई नै पेल्न खोज्छन् कि अब तपाईँ अगाडि बढिहाल्नुहुन्छ भन्ने डराइरहेछन् कि जेनिस तिनीहरू सबै डराइरहेछन्। अब दाइ आउने बित्तिकै अब यसले फेरि हामीलाई पेलिहाल्छ, तल झारिहाल्छ भनेर।
9 जना थियो, एकजनाले पार्टिसिपेट गर्नु पाउँदैन, बाँकी छ 8 जना। तपाईँहरूको काम थियो 3 जना चुज गर्नुपर्ने।
Pradeep, step forward. उसलाई चाहिँ किन?
किनभने अलि टफ पनि लानुपर्छ मलाई त्यस्तो लाग्छ, किनभने अलि टफसँग गेम खेल्नु भयो भने अलिक इन्ट्रेस्टिङ पनि हुन्छ, अलिक मजा नि रमाइलो नि हुन्छ।
जयन्ती आउनुहोस्।
निरज चाहिँ अब फेरि हाम्रो जेनी हामीहरूकै साथी हो नि त, जेनिसहरूले राख्छु भनेर आकृतिले नि मानेको छ त्यो कुरामा चाहिँ। अनि सौरभ र आकृति चाहिँ उनीहरू 1000 पोइन्ट्समा छ क्या, उनीहरूसँग एक पोइन्ट नै छैन। उनीहरूले जित्यो भने पनि अलिकति माथि आउँछ, उनीहरूको लेभलसम्म आइपुग्दैन भने आकृति त्यो जयन्तीलाई थाहा छ नि त।
हिरो,
त्यसमा अलिकति दिमाग लगाउने जेनिस लाग्छ मलाई, त्यही भएर I guess सौरभलाई चान्स दिन्छ।
जेनिस, के गेम हो यस्तो? सबै सोची गुरी कहाँ ट्याक्टिक्स चलाउने, कहाँ फिजिकली एक्टिभ हुने, तिमीले त सबै प्लान गरेर आएको रहेछ।
यो अलि
कसरी चुज गर्नुभयो तपाईँहरूको? इन्डिभिजुअल चोइस थियो कि ग्रुप चोइस थियो?
यो हाम्रो डिसिजन हो।
ग्रुप डिसिजन नै हो।
Group decision.
हाम्रो चाहिँ मेन पोलिटिक्स यहाँ भनेको चाहिँ प्रियङ्का, जेनिस र प्रदीपले खेलिरहेको जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ जहिले पनि एउटा हेल्दी कम्पिटिसन होइन, टिमवर्क कोअर्डिनेसनमा जाऊँ भन्ने सोचेको थिएँ, तर त्यस्तो चाहिँ नहुने रहेछ।
तपाईँले जे प्लानिङ गरेर 3 जनालाई सिलेक्ट गर्नुभएको छ नि, पछि गएर म लेखेर दिन्छु, फर्केर तपाईँहरूलाई नै गाह्रो पर्नेछ। जेनिस, प्रदीप, जयन्ती टपमा हुनुहुन्छ। सुरु गरौँ विथ the first person जसले चान्स पाउँदै हुनुहुन्छ अर्को टास्क गर्ने र अझ पोइन्ट्स कलेक्ट गर्ने। Saurabh, stand up. Saurabh, कति पोइन्ट छ अहिले तपाईँसँग?
मसँग अहिले ओन्ली 1000 पोइन्ट मात्र।
आज जित्नुभयो भने कति हुन्छ?
11 नै 100 नै ल्याउने हो होइन।
The second person जसले अपर्च्युनिटी पाउँदै हुनुहुन्छ उहाँको नाम रहेको छ आकृति। ओहो आकृति,
You're so lucky, Akriti.
Yes sir.
Make the most of it.
आकृति कति पोइन्ट छ तपाईँसँग अहिले?
1000।
1000 छ। तपाईँ पनि बेस लेभलमा हुनुहुन्छ होइन त?
Yes sir.
आज जित्नुभयो भने कति हुन्छ?
1100।
Alright. तेस्रो व्यक्ति, त्यो व्यक्तिको कुराकानी गर्नु पर्दाखेरि त झनै हामी दुवैजना पनि अलिकति अचम्म पऱ्यौँ। आफ्नै कम्पिटिसनलाई मौका दिएको जस्तो लाग्यो हामीलाई चाहिँ। The third person who is going to be performing in the task today, Niraj.
Plead my केसमा मैले नि उनीहरूलाई हेल्प गरेको थिएँ, त्यही अनुसार मैले पनि हेल्प पाएँ। त्यसमा चाहिँ अब उनीहरूलाई पनि पछि गएर साथ चाहिन्छ माथिसम्म जानलाई, त्यही अनुसार उनीहरूले नि मैले जस्तो सोचेको थिएँ उनीहरूले नि त्यही सोचेर मलाई चुज गरे जस्तो लाग्छ मलाई चाहिँ।
आज जित्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ। You never know, you might be the winners of Pulsar Adventure Season 4. तर हरेक टास्क पर्फर्म गर्नु पर्यो र पोइन्ट्स कलेक्ट गर्नु पर्यो। Best of luck to the three of you.
Pulsar Dev Venture Season 4 Cross the Border. हाम्रो third task is called Swim or Sink.
एउटा ठुलो स्विमिङ पुल छ। तपाईहरू तिनैजनाले मौका पाउनुहुनेछ स्विमिङ पुलमा स्विम गर्ने। तिनैजना एकैचोटि स्विमिङ पुलमा हाम फाल्नुहुन्छ। दुईजनाको हातमा हुनेछ वेट। एकजनाले स्विम गर्छ र अर्को दुईजनाले त्यो व्यक्तिको पेटीमा वेट झुन्ड्याउँछ। जति धेरै वेट झुन्ड्याउनुहुन्छ त्यति गाह्रो हुन्छ स्विमिङ खेल्नको लागि। सो एउटा मार्क हामीले बनाएका छौँ, त्यो मार्क क्रस गर्नुभयो भने या त्यो मार्कको सबैभन्दा नजिकैसम्म जो पुग्नेछ त्यो व्यक्ति हुनेछ विनर।
तपाईँहरूको total time 10 minute. First place 100 points, second place 75, last place के होला भन्नुहोस् त?
50।
वेट हाल्नेले वेट मात्रै हाल्नु पाउँछ, धकल्नु पाउँदैन। स्विमिङ खेल्नेले पनि हिर्काउनु पाउँदैन, किक हान्नु पाउँदैन, खालि स्विमिङ।
निरज, स्विम गर्न आउँछ कि आउँदैन?
ठिकै आउँछ।
आकृति?
आउँदैन।
सौरभ?
अलिअलि यस्तो।
त्यसको मतलब आउँदैन।
सेफ्टी हाम्रो लागि एकदम इम्पोर्टेन्ट हो। तपाईँहरूले लाइफ ज्याकेट लाउनु पाउनुहुन्छ, सो पानीभित्र त जाँदैन।
जे जे डर छ नि त्यो सबै बिर्सिनुहोस्, अगाडि बढ्नुहोस्, किनभने performance is everything. Best of luck, let's go.
Give up गर्छ भने हात उठाऊ।
निरज वेट हान।
त्यो रिङलाई समात्नु पाउँदैन।